नमस्ते सबैजनालाई। हामीहरू यो ग्रोथको थर्ड च्याप्टरमा छौँ। हामीले योभन्दा पहिला चाहिँ फर्मुलाहरू डिराइभ गरिसक्यौँ अनि ग्रोथको बारेमा हामीले चाहिँ डिस्कसन गरिसक्यौँ हैन। आजदेखि हामीहरू चाहिँ यो थर्ड लेक्चरमा सिडिसीको क्वेसनहरू डिस्कस गर्छौँ। सिडिसीको लेसन 3 को क्वेसनहरू ग्रोथ एन्ड डेप्रिसिएसन भन्ने एउटा च्याप्टर छ थर्डमा हैन, लेसन नम्बर थर्ड, त्यसको एक्सर्साइज 3.1 छ। यसमा चाहिँ एक नम्बरको क्वेसनमा हेर त, if the present population of locality is P, the population after T years is PT। हामीलाई थाहा छ, हामीले चाहिँ प्रेजेन्ट पपुलेसनलाई P ले रिप्रेजेन्ट गरिन्छ हैन, अनि त्यसपछि पपुलेसन आफ्टर टीलाई PT ले रिप्रेजेन्ट गरिन्छ। अनि yearly population growth rate is R% दिएको छ। भनेपछि यो हामीले फर्मुला लेखेका थियौँ, हामीलाई फर्मुला याद छ हैन। सिधै फर्मुला अरू यसले केही भन्न खोजे होइन, यसले फर्मुला माग्न खोजे हो। सो फर्मुला हैन, हामीले यो फर्मुला लेखिदिने है। अनि त्यसपछि हामीलाई वानको बीमा हेर्दाखेरि हेर त, वानको बीमा के भनेको छ भन्दा if the number of tiger of Chitwan National Park in 2017 BS is X है। अब भनेपछि यिनी यो 2079 मा चाहिँ एक्स छ भनेपछि इनिसियल पपुलेसन भयो है। And annual growth rate of tiger is R% भनेपछि then what will be the number of tigers after n years भनेको छ। आफ्टर एन इयर्स भनेपछि यो सुरुको पपुलेसन भयो। हामीले चाहिँ यो हेर त साल दिए तापनि यसले हामीलाई मायने राख्दैन। यदि यहाँ हेर त आफ्टर एन इयर्स नदिएर आफ्टर 284 भनेको खण्डमा 83 भनेको खण्डमा त्यति बेला चाहिँ हामीले यो 79 देखि चाहिँ 83 सम्म चाहिँ हामीले के गर्नु पर्थ्यो, कति इयर भयो भनेर त्यो निकाल्नु पर्थ्यो होइन। अनि टाइमको भ्यालु चाहिँ त्यो हुन्थ्यो होला है। तर यहाँ के भनेको छ भन्दाखेरि आफ्टर एन इयर्स भनेर त्यसपछिको एन इयर्समा भनेपछि टाइम भनेपछि के हुने भयो, यहाँ चाहिँ हेर त टाइम हामीलाई के हुने भयो, मैले इनिसियल पपुलेसन लेखिहालौँ है। हेर त initial population represented by capital P and it is given X हैन, यो एक्स दिएको छ। अनि त्यसपछि ग्रोथ रेट कति छ हेर त, TS growth rate चाहिँ आर दिएको, आर पर्सेन्ट नै दिएको छ। अनि यहाँ हेर्ने हो भनेपछि टाइम हेर त, टाइम क्यापिटल टी को भ्यालु चाहिँ एन इयर्स दिएको छ हैन। भनेपछि अब हामीले चाहिँ total population after n years चाहियो हैन, आफ्टर एन इयर्स अथवा आफ्टर टी इयर्स भनेपछि हेर त इनिसियल पपुलेसन पी भयो are upon 100 को पावर टी हुने भयो है। यहाँ चाहिँ यसको भ्यालु पिएन भनेको छ भने चाहिँ हामीले यसलाई पिटी भन्थ्यो, पिएन एज्युम गरेँ मैले। इनिसियल पपुलेसनलाई चाहिँ एक्स छ, हेर त एक्स छ 1 प्लस आर बाई 100 लेख्नुपर्ने यति मात्रै हो है, माथिको नलेखेर यति लेख्दा पनि हुन्छ है। एक नम्बरको क्वेसन हो, यति लेखेर छोड्दा पनि हुन्छ। तर अलिकति मैले चाहिँ सुरुको एक्सर्साइजभन्दा पहिलो एक्सर्साइज भएकोले गर्दाखेरि यतिसम्म लेखिदिएको। अनि सीमा के भनेको छ भन्दाखेरि the growth rate of foreign employment from Nepal of the first year, second year and third year are respectively R1%, R2%, R3% भनेको छ। Find the formula हो, write the formula to find the number of employee after 3 years यो भनेको छ। इम्प्लोइ भन्ने जेसुकै भन्नुहोस्, तर यो नम्बर त नम्बर हो नि, पपुलेसन त पपुलेसन हो। जो हामीले फर्मुला पढेको छौँ त्यही फर्मुला चाहिँ हामीले यहाँ एप्लाई गरिदिने हो है। हामीले हेर त 3 वर्षको लागि रेट छ भनेपछि नम्बर अफ, हेर त number of employees after 3 years, 3 years छ भनेपछि हामीले के भनेको थियौँ, पिटीले रिप्रेजेन्ट गर्थ्यौँ। यहाँ 3 इयर्स भनेको छ, पी थ्रीले रिप्रेजेन्ट गर्छु म। इनिसियल नम्बर पी छ भनेपछि हेर त 1 प्लस फर्स्ट इयरको लागि आर वान छ, अनि सेकेन्ड इयरको लागि हेर त R two छ, अनि थर्ड इयरसम्म भने 1 plus R three upon 100 गर्ने है। यो फर्मुला चाहिँ हामीले डिराइभ गरिसकेका छौँ योभन्दा पहिला चाहिँ पहिलो लेक्चरमा। सबभन्दा पहिला हामीले यो भनेको जेनरल फर्मुला, यो मास्टर फर्मुला हो। यो फर्मुलाबाट चाहिँ अन्य फर्मुलाहरू अथवा यो माथिका फर्मुलाहरू छन् मैले भर्खरै लेख्यौँ, यो फर्मुला पनि डिराइभ गर्न सकिन्छ, जुन चाहिँ मैले सेकेन्ड लेक्चरमा गरेको छु। अनि यसमा चाहिँ यदि हामीलाई चाहिँ इन्क्रिज पपुलेसन भनेको खण्डमा के हुन्थ्यो होला? यता चाहिँ अहिले हामीले चाहिँ आफ्टर 3 इयर्सको टोटल इम्प्लोइको नम्बर भनेको छ, तर हामीलाई इन्क्रिज भनेको खण्डमा के हुन्थ्यो होला है? इन्क्रिज भनेको खण्डमा अब हामीले इन्क्रिज निकाल्नु पर्यो, इन्क्रिज नम्बर अफ इम्प्लोइज। अब हाम्रो इक्जाममा त यही मात्र यही आउँछ भन्ने त हुँदैन नि, सिटिसीको बुकको डिटो आउँछ भन्ने हुँदैन नि। अब हामीले सिकेको कन्सेप्टहरूबाट आउने हो। यसको ठाउँमा चाहिँ इन्क्रिज पनि सोध्न सक्छ नि, होइन? इन्क्रिज है, इन्क्रिज नम्बर अफ इम्प्लोइज भनेपछि हेर त टोटल फाइनलमा गएर टोटल कति भयो? P3 भयो, इनिसियल कति नै भयो? पी हुने भयो। अनि यसको भ्यालु हेर त, P3को भ्यालु माथिबाट हेर त, 1 plus 100 plus R three 100 minus 1 है। जुन फर्मुला कोसँग म्याच हुन्छ भनेको थियो हामीले, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलासँग म्याच हुन्छ। यो सिधै डाइरेक्ट लगाउँदा पनि हुन्थ्यो है। त्यसै गरी यहाँ पनि सोध्न सक्छ इन्क्रिज है। यो बीमा चाहिँ यसै गरी इन्क्रिज भनेपछि हेर त यहाँ चाहिँ -1 आउँछ है, पी चाहिँ बाहिर आउँछ। यहाँ पनि सोध्न सक्थ्यो। हामीले फर्स्ट एक्सर्साइजको 1 नम्बर गऱ्यौँ। सेकेन्ड क्वेसन हेरौँ है। सेकेन्ड क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि सेकेन्डको ए को सोलुसन है। यसमा हेर्ने हो भनेपछि if the death rate is less than birth rate of a country, does the population of the country decreases or increases? अब यो त कमन सेन्स लगाउने कुरा, death rate is less than birth rate भनेको छ होइन। जन्मनेको होइन दरभन्दा मर्नेको दर के छ, कम छ भनेको मतलब बढी जन्मिए कम मरे भनेपछि पपुलेसन के हुन्छ, डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ होला? अभियसली पपुलेसन के हुन्छ, इन्क्रिज हुन्छ है। If death rate is less than birth rate, population के हुन्छ, पपुलेसन इन्क्रिजेज है। डेथ रेट जन्मने भन्दा मर्ने बढी भएपछि के हुन्थ्यो, पपुलेसन डिक्रिज हुन्थ्यो होला नि है। त्यसै गरी बीमा हेर त, बीमा चाहिँ 1 year ago the price of a sack of 25 kg rice was 80 थियो। As the price has increased 10% per annum, how much does the sack of 25 kg rice cost now भनेको छ है। एक वर्ष अगाडि भनेपछि हेर त, एक वर्ष अगाडि भनेपछि यहाँ इनिसियल प्राइस कति छ? इनिसियल प्राइस भनेकै हामीले केसँग कम्पेयर गर्न सक्छौँ, इनिसियल पपुलेसनसँग है। मैले चाहिँ यसलाई क्यापिटल पीले रिप्रेजेन्ट गरेँ। कति थियो अरे, 1500 थियो है। अनि त्यसपछि हामीले चाहिँ ग्रोथ रेट कति दिएको छ हेर त, growth rate R is 10% per annum है। अनि त्यसपछि टाइम भनेको छ हामीलाई, टाइम टी कति होला, 1 इयर होला। हेर त हामीलाई अहिलेको कस्ट सोधेको छ। एक वर्ष अगाडिलाई हामीले के मानेको थियौँ, इनिसियल कन्डिसन मानेको थियौँ, अथवा एक वर्ष अगाडिको प्राइसलाई हामीले इनिसियल प्राइस मानेको थियौँ। अब त्यो इनिसियल प्राइसदेखि एक वर्षको समय अगाडिको समयदेखि अहिलेको समय हालको समयसम्म भनेपछि 1 इयर भयो है। That means अब हामीलाई चाहिँ प्राइस सोधेको छ है।
प्रेजेन्ट प्राइस भनेपछि पिटी भनेपछि एक वर्षपछि है, PT is what? PT भनेपछि P1 लेख्दा पनि हुन्थ्यो। युजिङ फर्मुला है, final is equal to initial plus R upon 100 को पावर टी हुन्थ्यो। अब हामीले दिएको कुराहरू हेर त, पीको भ्यालु राख 1500, रेट 10 अनि 100 भयो, अनि टाइम 1 छ है। भनेपछि 1500 1 plus 0.1, that means 1500 times कति हुन्छ? 1.1 हुन्छ। भनेपछि यसको भ्यालु कति हुन्छ? 1600, 1650 हुन्छ है। अहिलेको प्राइस कति हुन्छ त? 1650 हुन्छ। Thus the price of the rice is 1650. This is the present price of the rice है, जुन चाहिँ हामीलाई सोधिएको थियो। सेकेन्ड क्वेसन भइसक्यो, थर्ड क्वेसन गरौँ। क्वेसन नम्बर 3 को ए, हामीले यसको सोलुसन लेखौँ है। एमा के भनेको छ भन्दाखेरि according to the census 2021 the population of city was यति थियो, the growth rate was यति थियो, what will be the population of city after 3 years भनेको छ है। फर्मुला लगाउने direct here initial population P is 5,18,452। यहाँ हामीलाई ग्रोथ रेट कति दिएको छ हेर त, growth rate R is 4.5% per annum। अनि हामीलाई टाइम दिएको छ, टाइम टी is 3 years। अब हामीले फाइनल पपुलेसन निकाल्नु पर्यो होइन, भनेपछि पपुलेसन आफ्टर 3 इयर्स भनेपछि हामीले के निकाल्नु पर्यो? P3 निकाल्नु पर्यो है। युजिङ फर्मुला हेर त, PT is equal to P 1 plus R upon 100 को पावर टी हुन्छ। त्यसैले अब टी को प्लेसमा 3 राख्दाखेरि हाम्रो हेर त इनिसियल कति दिएको छ हेर त, 5 दिएको छ, 5,18,452 दिएको छ। अनि 1 प्लस रेट कति दिएको छ? 4.5 दिएको छ, 100, टी को भ्यालु 3 दिएको छ है, 5,18,452 अनि 1 प्लस 0.045 to the power 3 हुने भयो। अनि 5,18,452 हुने भयो। अनि 1.0 45 to the power 3 हुने भयो। यसलाई क्यालकुलेसन गर्ने हो भनेपछि कति हुन्छ? 452 टाइम्स, हेर त क्यालकुलेटरमा थिच्दा 1.045 to the power 3 गर्ने हो भनेपछि कति आउँछ? यसको भ्यालु 1.14116 आउँछ होइन, 12 लेखेँ है। अनि मल्टिप्लाइड बाई 5,18,452 गर्दाखेरि कति आउँछ भनेपछि यसको भ्यालु 5,91,639.85 आउँछ होइन, 8598 आउँछ। भनेपछि कहिले पनि पपुलेसन भनेपछि व्यक्तिको नम्बर कहिले पनि के हुन्छ, होल नम्बरमा हुन्छ, तर यहाँ पोइन्टमा छ भनेपछि हामीले हटाउनु पर्यो है। 591639, यहाँ 8 छ भनेपछि कसैले 40 बनाउँदा पनि हुन्छ, मैले चाहिँ यति नै लेखेँ है। यो आधाभन्दा ठुलो मान्छे 0.8 भने आधाभन्दा ठुलो मान्छे भन्नु खोजेँ, आधाभन्दा ठुलो त्यस्तो नम्बर हुन्छ र? हुँदैन नि। 0.8सम्म पुगेको छ भने कसैले चाहिँ 40 पनि लेख्या होला है। अनि तर अब कम्प्लिट यहाँ नम्बर हामीलाई रिक्वायर्ड भनेको यो नम्बरमा चाहिँ यो पहिलो डेसिमलभन्दा पहिलो पार्ट हो, डेसिमलभन्दा अगाडिको पार्ट है। देयरफोर हाम्रो चाहिँ रिक्वायर्ड आन्सर के हुने भयो भन्दाखेरि thus the population after 3 years is 5,91,639. र बुकमा हेर्दाखेरि 40 दिएको छ, मैले नम्बरको जस्तो काउन्ट गरेर गरेको छ है, त्यसै कारणले गर्दाखेरि 40 नै लेखौँ बुकले, किन भन्दाखेरि आन्सर के बनाउने भनेको त्यसै नियमअनुसार होला है। हामीले चाहिँ नम्बर पाउनु छ, 40 नै लेखौँ है। 640। अनि हामीलाई हेर त बी नम्बरमा के भनेको छ, बी नम्बरको गरौँ है। त्यो चाहिँ यति भयो, बी नम्बरको गरौँ। हेर त 3 को 3 है, 3 को बीमा के भनेको छ भन्दा landlord made an agreement with the businessman to increase the rent भनेको छ। हेर त भाडा 5%ले बढाउने भनेको छ है। भाडा चाहिँ कतिले बढाउने, 5%ले बढाउने भनेको छ। भनेपछि ग्रोथ रेट कति छ, 5% छ per annum. If the rent of shutter is यति छ, अहिले चाहिँ 10,000 छ भनेपछि 3 वर्षपछि कति होला? यो चाहिँ अहिले हामीले गरे जस्तै छ है। यो 3 को बी को म अलिकति हिन्ट बताइदिन्छु हेर त। भनेपछि इनिसियल प्राइस पी दिएको छ है, भनेपछि कति दिएको छ आफै लेख्ने वर्डमा इनिसियल प्राइस भनेर। अनि टाइम हेर, रेट हामीलाई कति दिएको छ, 5% दिएको छ, पर एनम दिएको छ है। पर एनममै हुनुपर्छ, यदि पर एनममा छैन भने बनाउनु पर्छ है, यो याद गर्ने। अनि त्यसपछि टाइम हामीलाई हेर त 3 इयर्स दिएको छ भनेपछि आफ्टर 3 इयर्स भनेपछि पी थ्रीको भ्यालु निकाल्दाखेरि कति हुन्छ होला, P 1 plus R upon 100को power T हुन्छ होइन, 3 हुन्छ होला। हेर त माथिबाट भ्यालु राख्दै जाऊ, अनि त्यसपछि हामीले चाहिँ यो आन्सर आउँछ है। यसरी गर्ने, ल्याङ्ग्वेज आफै लेख्ने, टाइम रेट भनेर ग्रोथ रेट भनेर आफै लेख्ने है। त्यसै गरी सीमा हेर त, सीमा भने the growth rate of bacteria भनेको छ है। सीमा 3 को सीमा यसमा के भनेको छ, ग्रोथ रेट ब्याक्टेरिया यति छ पर आवर भनेको छ है।
If the number of bacteria at 6 AM is यति छन् भनेपछि इनिसियल हेर त, इनिसियल हेर त, इनिसियल भनेपछि initial population of bacteria हेर त, इनिसियल पपुलेसन पी कति छ? 4 into 10 to the power 11 छ। अनि त्यसपछि हेर त, ग्रोथ रेट कति छ ब्याक्टेरियाको? ग्रोथ रेट ब्याक्टेरियाको R is 10% per hour है, पर आवर छ। अनि त्यसपछि हामीले चाहिँ टाइम दिएको छ आफ्टर 2 आवर्स भनेको छ। अब यहाँ हामीले एसीमा के सोधिन सक्छ भन्दाखेरि अब यो आफ्टर 2 our नदिएर एट 3 PM सोधिदेला, of the same day भनेर सोधिदेला है, अफ the same day, त्यही दिनको। अब यति भन्यो भनेपछि अब आफूले पनि थाहा पाउनु पऱ्यो नि होइन। यस्तो आयो भनेपछि बिहानको 6 बजेदेखि साँझको 3 बजेसम्मको कति टाइम भयो हेर त, 6 बजेदेखि लिएर भनेपछि 6 घन्टा 12 बजेसम्म भइहाल्यो। अनि त्यसपछि 3 बजेसम्म भनेपछि 3 अझ जोड्दाखेरि कति भयो? 9 आवर्स हुन्छ होइन। यो त आफूले थाहा पाउनु पऱ्यो नि, यस्तो क्वेसन पनि आउन सक्छ है। भनेपछि हेर त, यहाँ चाहिँ हामीले टाइम तर आफ्टर 2 आवर्स उसले आफै भनिदिएको छ। यसमा चाहिँ हामीले त्यस्तो गर्नु परेन। टाइम टी कति दिएको छ? 2 आवर्स दिएको छ है। यो 2 आवर्स दिएको छ। यसलाई के सम्झ भनेपछि यहाँ त इयरमा हुनुपर्छ भन्ने नसम्झने फेरि। हेर त यहाँ किन भन्दाखेरि अब यहाँ तिमीहरूले इयरलाई नै आवर जस्तो मान्ने, आवरको प्लेसमा के आएको छ हेर त, ग्रोथ रेट पनि आवरमा छ अनि टाइम पनि आवरमा छ भनेपछि तिमीहरू के मान कि यो पनि के हो, इयर जस्तै हो मान है, स्केल मात्रै फरक हो हेर है। सो अब हामीले चाहिँ 2 आवर्स पछिको ब्याक्टेरियाको नम्बर बताउनु पर्यो है। भनेपछि फाइनल पपुलेसन अफ ब्याक्टेरिया है, final population after 2 hours कति होला? P2 हुन्छ होइन, वाट गर्ने। त्यसपछि अब फर्मुला लगाउने, अब हेर त युजिङ फर्मुला, फर्मुला लगायो भनेपछि कति आउँछ हेर त। फर्मुला लगाउँदाखेरि using formula PT is equal to P1 plus R upon 100 power T गर्ने। अब हामीलाई 2 आवर भनेको छ भनेपछि P2 गर्ने। अनि इनिसियल कति दिएको छ? 4 times 10 to the power 11 1 plus 10 by 100 times कति दिएको छ हेर त, टाइम 2 दिएको छ है, 2 आवर। अनि यो 4 into 10 to the power 10 भयो। अनि यो कति हुन्छ भन्दाखेरि 1 हुने भयो, 0.1 हुने भयो, पावर 2 छ। अनि यहाँबाट गर्ने हो भनेपछि कति आउँछ? 4 into 10 to the power 11 अनि त्यसपछि 1.1 को पावर 2 हुने भयो है। भनेपछि यहाँबाट हेर त, यहाँबाट कति आउँछ? 4 into 10 to the power 11 अनि 1.21 आउँछ। अब यसलाई क्यालकुलेटरमा थिच्छ त, 1.1 स्क्वायर टाइम्स 4 गर्दाखेरि कति आउँछ? यसको भ्यालु कति आउँछ? यसको भ्यालु आउँछ 4.84 times 10 to the power 11 आउँछ है। यति हुन्छ नम्बर। अब आफै ल्याङ्ग्वेजमा लेख्ने, देयरफोर दस हेन्स सो भनेर the number of bacteria is यति भनेर लेख्ने है। हामीले 3 नम्बरको क्वेसन पनि गरिसक्यौँ होइन। अब 4 नम्बरको क्वेसन गर्ने है। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा के दिएको छ भन्दाखेरि त 4 को एमा चाहिँ the population of rural municipality before 2 years was यति थियो। If the population growth rate is 2% per annum, by how much is the population increased in 2 years भनेको छ है। इन्क्रिज्ड पपुलेसन निकाल्नु पर्ने छ। यसमा चाहिँ क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को चाहिँ ए, हामीलाई गिभन डाटा के छ भन्दाखेरि इनिसियल पपुलेसन कति दिएको छ? Initial population is 28,500 दिएको छ। अनि त्यसपछि ग्रोथ रेट आरको भ्यालु चाहिँ 2% पर एनम छ है। अनि त्यसपछि हामीले चाहिँ निकाल्नु पर्ने छ growth population after 2 years. Time कति दिएको छ? 2 इयर्स दिएको छ। हामीलाई इन्क्रिज पपुलेसन भनेको छ है। इन्क्रिज पपुलेसन निकाल्नु पर्ने छ। इन्क्रिज पपुलेसन निकाल्नु पर्ने छ, जसलाई चाहिँ म डेल्टा पीले रिप्रेजेन्ट गर्छु। भनेपछि चेन्ज इन पी हो नि, इन्क्रिज भनेको त पपुलेसनमा डेल्टा पी है। Using formula increased population delta P भनेपछि हामीले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउनु पर्यो है। र हामीले चाहिँ पपुलेसन निकाल्नको लागि हामीले फाइनल पपुलेसन निकालेर इनिसियल यो पीलाई माइनस गर्दा पनि त्यसरी पनि हुन्छ, अथवा सिधै यसरी डाइरेक्ट फर्मुला लगाउँदा पनि हुन्छ है। हामीलाई चाहिँ 28,500 दिएको छ यो। अनि हेर त, अनि आरको भ्यालु कति दिएको छ? आरको भ्यालु 2 दिएको छ। 2 by 100 times time चाहिँ 2 इयर्स दिएको छ। 28,500 अनि 1 plus 0.02 to the power 2 भनेपछि 28,500 अनि 1.02 squared, this is equal to यसको भ्यालु चाहिँ कति हुन्छ? 1.02 स्क्वायर्डको भ्यालु क्यालकुलेटर दियो तपाईँ। यसको भ्यालु चाहिँ 1.0404 छ है, माइनस 1 भयो भनेपछि यसको भ्यालु हेर त, यताको भ्यालु चाहिँ 0.0404 आउँछ। र मल्टिप्लाई गर्ने हो भनेपछि हाम्रो भ्यालु कति आउँछ? हाम्रो भ्यालु चाहिँ 1151.4 आउँछ। यतातिर हाम्रो भ्यालु चाहिँ पोइन्टमा आएको छ भनेपछि हामीले के गर्ने, जहिले पनि हामीले चाहिँ बढाएर लेख्ने है। भनेको मतलब कस्तो भन्दाखेरि 1152 लेख्ने है, किन भन्दाखेरि पोइन्टमा त पिपलको नम्बर पोइन्टमा त हुँदैन होला होइन, एउटा होल नम्बरमा हुन्छ होला। सो हामीले के गर्ने भन्दाखेरि हामीले जहिले पनि पोइन्टमा आएको छ भन्दाखेरि 51 छ भने 52 गर्दैन, यदि यहाँ 52 थियो भन्दाखेरि हामी 53 गर्थ्यौँ है। Therefore the increased population is 1152 है।
अनि सेकेन्डमा हामीलाई के भनेको छ हेर त, फोरको नेक्स्ट गरौँ है। हामीलाई चाहिँ नेक्स्टमा के भनेको छ भन्दाखेरि फोरको बीमा चाहिँ फोरको बीमा monthly fee of grade 10 of a school before 3 years was 6,500. If he increases every year by 10% according to the rules and regulation of the school, then by how much has the fee increased in 3 years? भनेपछि इन्क्रिज निकाल्नु पर्यो है, इन्क्रिज्ड फी निकाल्नु पर्यो। इन्क्रिज्ड पपुलेसन निकाले जस्तै इन्क्रिज्ड फी निकाल्नु पर्यो है। ग्रोथको केसमा हामीले लगाउने भनेको एउटै टाइपको फर्मुला हो। यसमा पनि हेर्ने हो भनेपछि हेर त, क्वान्टिटी डिफ्रेन्ट होला, यहाँ पपुलेसन होला, कतै फी होला, कतै प्राइस होला है, कतै होइन, कतै रेन्टहरू होला। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो क्वान्टिटीको नेम मात्र डिफ्रेन्ट हो, तर तिनीहरूको बढ्ने प्याटर्न चाहिँ है, ग्रोथ हुने प्याटर्न चाहिँ सेमै हुन्छ। सो हामीले चाहिँ ग्रोथको फर्मुलाहरू सबैमा लगाउन सक्छौँ है, सबैको लागि सिमिलर हुने भयो। यस्तो केसमा चाहिँ हेर त फोरको बी है, क्वेसन नम्बर फोरको बी हामीले यहाँ गिभन के दिएको छ भन्दाखेरि इनिसियल पपुलेसनको ठाउँमा फी आउने भयो। इनिसियल फी मैले पीले रिप्रेजेन्ट गर्छु यसलाई, 6,500 छ। अनि त्यसपछि चाहिँ रेट अफ इन्क्रिज होइन, अथवा ग्रोथ रेट are चाहिँ कति छ, 10% छ, पर एनम होला नि है, यो पनि पर एनम छ एभ्री इयर। भनेपछि हामीलाई चाहिँ टाइम कति दिएको छ, 3 इयर्स भनेको छ है। Time T equal to 3 years हुने भयो। अनि त्यसपछि हामीलाई इन्क्रिज्ड प्राइसमा फी निकाल्नु पर्ने छ, इन्क्रिज्ड फी निकाल्नु पर्ने छ है। मैले यसलाई डेल्टा पी नै रिप्रेजेन्ट गर्छु है। अब हामीले इन्क्रिज पपुलेसन निकाले जस्तै इन्क्रिज फी पनि त्यसै गरी निकाल्छौँ युजिङ फर्मुला। इन्क्रिज्ड फी हेर त 1 प्लस are upon हन्ड्रेडको पावर टी है। सबै भ्यालु दिएको छ भनेपछि निकाल्ने, यहाँबाट पनि आन्सर निकाल आउँछ है, आफै क्यालकुलेसन गर्ने आन्सर आउँछ। अनि फोरको सीमा के भनेको छ भन्दाखेरि फोरको सीमा भनेको छ हामीलाई a land cost 6,000, not 6,000, 6 lakh, 6 lakh भनेको छ है। अनि if the yearly increase rate of the price is 10%, 10% चाहिँ इन्क्रिमेन्ट रेट छ भनेपछि how much will increase in the price of the land भनेपछि इन्क्रिज प्राइस निकाल्नु पर्यो है। टाइम चाहिँ हामीले 2 इयर्स दिएको छ भनेपछि हेर त, भनेपछि सीमा पनि के छ, सेमै छ। हेर त सीमा पनि के छ, सेम छ है। यसमा चाहिँ इनिसियल हेर त, प्रेजेन्ट प्राइस हेर त इनिसियल प्राइस हो, अनि त्यसको भ्यालु चाहिँ 6 लाख छ। अनि त्यसपछि इन्क्रिमेन्ट रेट अथवा ग्रोथ रेट कति छ, 10% छ पर एनम छ है। टाइम हामीलाई कति दिएको छ, 2 इयर्स दिएको छ। माथि हेर्ने हो भने हेर त, increase in the price of land in 2 years भनेको छ। भनेपछि कतिले इन्क्रिज होला, त्यो इन्क्रिज भएको प्राइस निकाल्नु पर्यो है। Increase in प्राइस अथवा इन्क्रिज प्राइस भनेपछि डेल्टा पी नै निकाल्नु पऱ्यो यता पनि है। भनेपछि हामीलाई फर्मुला थाहा छ भनेपछि हेर त, increase in price भनेपछि रिप्रेजेन्टेड एज डेल्टा पी भनेपछि मैले इन्क्रिज यतातिरको टी लगाएँ है, यहाँ माइनस लगाएको छैन नि। यो त के हो भन्दाखेरि फाइनल प्राइस हो होइन, यता -1 लगाउने है, मैले गलत गरेको छु। अनि यसमा चाहिँ के हुन्छ, आर बाई हन्ड्रेडको पावर टी माइनस वान है। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू जस्तै छ यहाँ पनि, हेर त, भ्यालु राख, क्यालकुलेसन गर, एन्सर निकाल है।